नमस्कार सम्पूर्णमा। ई सेवा खल्ती जस्तै नयाँ एउटा डिजिटल वालेटबारे आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। वालेटको नाम रहेको छ सिटी पे। कसरी रजिस्टर गर्ने र के के बेनिफिट छ भनेर आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईँले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसकेपछि सर्च बारमा गएर सर्च गर्नुहोला सिटी पे लेखेर। यसरी तपाईँले सिटी पे लेखेर सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ सिटी पे यस्तो लोगो हुनेछ। यसमा तपाईँले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले सिटी पेलाई इन्स्टल गर्नुहोला। सिटी पे एपलाई इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि थोरै टाइम लाग्नेछ। यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ र यहाँनिर तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्ट नेक्स्टमा क्लिक गर्दै जानुहोला र गेट स्टार्टमा क्लिक गर्नुहोला। गेट स्टार्टमा क्लिक गरिसकेपछि अब तपाईँले साइन अपमा क्लिक गर्नुहोला। रजिस्टर गर्नको लागि तपाईँले आफ्नो मोबाइल नम्बर यहाँनिर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि यहाँनिर रेफरल कोड भनेको छ। यहाँनिर चाहिँ तपाईँले रेफरल कोड राख्दा तपाईँलाई केही पोइन्ट बोनस अथवा रिवार्ड पाउनुहुनेछ। त्यसकारण यहाँनिर मैले आफ्नो रेफरल कोड राखिदिएको छु। यो रेफरल कोड राख्दा तपाईँले रिवार्ड पाउनुहुनेछ र त्यो रिवार्डलाई तपाईँले रिचार्ज अथवा पैसामा पछि कन्भर्ट गर्न सक्नुहुनेछ। त्यसकारण तपाईँले यहाँनिर रेफरल कोडलाई जस्ताको त्यस्तै तपाईँले राख्नुहोला। यहाँनिर मैले पनि रेफरल कोड राख्दैछु। यसरी तपाईँले आफ्नो मोबाइल नम्बर र रेफरल कोड राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले पासवर्ड क्रिएट गर्नुहोला। यसरी तपाईँले पासवर्ड राखिसकेपछि क्रिएट पासवर्ड भन्ने हुन्छ। तल क्रिएटमा तपाईँले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी आउनेछ। यसरी तपाईँले ओटिपी राखिसकेपछि भेरिफाईमा क्लिक गरिदिनु होला। तपाईँको मोबाइल नम्बरमा आएको ओटिपी राखेर भेरिफाईमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर सिटिजनसिप नम्बर भनेको छ। तपाईँले नागरिकता नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ र नागरिकता नम्बर राखिसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि क्रिएट वालेट पिन भनेको छ, त त्यहाँनिर वालेट पिन क्रिएट गर्नुहोला। वालेट पिन राख्नुहोला र क्रिएट पिनमा क्लिक गर्नुहोला र यहाँनिर कन्फर्म गर्नुहोला। दोबारा त्यही पिन तपाईँले राख्नुहोला। कन्फर्म पिनमा क्लिक गरिदिनु होला। कन्फर्म पिनमा क्लिक गरिसकेपछि वालेट पिन सेट भनेको छ, ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर अब तपाईँले के के सुविधा लिन चाहनुहुन्छ भनेर यहाँनिर यसरी सो गर्नेछ। सेलेक्ट अलमा क्लिक गर्नुहोला। रेमिटान्स, मोबाइल टपअप सबै कुरा तपाईँले जे जे छ सबै सेलेक्ट अलमा क्लिक गरेर कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको सिटी पेमा एकाउन्ट क्रिएट भएको छ। अब यहाँनिर तपाईँले ब्राउज होममा क्लिक गर्नुहोला र तपाईँको वालेटको इन्टरफेस यसरी खुलेर आउनेछ। यसरी तपाईँले सजिलै सिटी पेमा एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ र तपाईँले रेमिटान्स यसैमा रिसिभ गर्न सक्नुहुनेछ। सबभन्दा एउटा यसमा राम्रो फिचर मलाई के लाग्यो भने तपाईँको आफन्त कोरियामा हुनुहुन्छ भने कोरियाको जी मनी ट्रान्स एपबाट तपाईँले पैसा पठाउनु भयो भने, तपाईँको आफन्तले पैसा पठाउनु भयो भने तपाईँले सिटी पे वालेटमा सजिलै पैसा रिसिभ गर्न सक्नुहुनेछ। त्यसपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, मेरो वालेटमा रेफरल कोड राख्नाले यहाँनिर 10 पोइन्ट आएको छ। त्यो पोइन्टलाई तपाईँले पछि रिचार्ज अथवा वालेटमा एक्सचेन्ज पनि गर्न सक्नुहुनेछ। साथीहरूलाई इन्भाइट गर्नुभयो भने तपाईँले रेफर गरे बापत पनि पैसा कमाउन सक्नुहुनेछ। तपाईँलाई पनि आउँछ र तपाईँको साथीलाई पनि आउँछ। त्यसको लागि तपाईँले यहाँनिर तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि यहाँनिर तपाईँले भेटाउन सक्नुहुनेछ रेफर एन्ड अर्न। यसमा इन्भाइट लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि इन्भाइट फ्रेन्ड अथवा लिङ्क कपी गरेर तपाईँले पठाउन सक्नुहुनेछ। मैले भने अहिले कुनै इन्भाइट गरेको छैन। तपाईँले यहाँनिर इन्भाइटमा क्लिक गरेर तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोला र तपाईँले वाट्सएप अथवा फेसबुक अथवा विभिन्न माध्यमबाट तपाईँले आफ्नो साथीहरूलाई रेफर गरेर पैसा पनि कमाउन सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।